विगत केही दिनदेखि लिङ्गियादेखि तामसाङ जाने रोडमा ठुलो ढुङ्गाहरू झरेर रोड ब्लक भएको थियो। चुनाव अघि यस क्षेत्रमा धेरै राजनीतिक दलका नेताहरू आए, भोट मागे अनि भोट माग्ने कार्य गरेका थिए। क्षेत्रीय जनताले पनि भोट दिएर राजु विष्टलाई विजय गराएर पठाए। तर 6 दिनसम्म रोड ब्लक हुँदा कुनै पनि राजनीतिक दलका नेताहरूले उक्त बाटो खोल्ने कार्य नगर्दा चुङथुङ मेरेबुङ तामसाङ समष्टिका सभासद सन्दिप छेत्रीले जनताको समस्या समाधान गर्न हेतु उक्त रोड खोलिदिएको जानकारी वार्ड मेम्बर विश्वराज सुब्बा अनि अमित गुरुङले दिएका छन्।
नमस्कार, हामी चुङथुङ मारुङ तामसाङ समष्टि तामसाङ वार्ड नम्बर 2 को यो हाम्रो तामसाङको मेन बाटो विगत 6 दिनदेखि चाहिँ यो पहिरोले गर्दा 6 दिनदेखि ब्लक भएको थियो। त्यही कारण यसमा हामीले 6 दिन हेऱ्यौँ, तर कुनै पार्टीको कुनै नेताहरूले आएर यो बाटो खोल्ने काम गर्नु भएन। पहिला भोट अगाडि त प्रत्येक दिन दिनमा एकपल्ट दुईपल्ट प्रत्येक नेताहरू आएर यो बाटो के पो यहाँ भोटको लागि आएर किसिम भनेर किसिम गरेर जान्थ्यो। तर भोट सकेपछि कुनै नेता आएर यो बाटोको लागि खोल्ने काम गर्नु सकेन। अहिले फिलहाल हाम्रो चुङथुङ मारुङ तामसाङ समष्टिका गोर्खा प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो सभासद सन्दीपज्यूले डोजर पठाइदिनु भयो। डोजर पठाइदिएर आज बाटो खोले, यो बाटो आज क्लियर भएर आजदेखि गाडी चल्नु सुरु भयो।
क्लिन गर्नु, साथै त्यो कतिवटा ढुङ्गाहरू धेरै ठुल्ठुलो भएकोले गर्दा त्यसलाई पनि हटाएर आजको दिनमा चाहिँ टोटली क्लिन भएर आजदेखिको चाहिँ बाटो खुलियो। र यसमा चाहिँ हाम्रो चुङथुङ मारुङ तामसाङ समष्टिका सभासद श्री सन्दीप छेत्रीज्यूलाई चाहिँ हामी तामसाङ युनिटबाट साथै हाम्रा तामसाङका जनताकोबाट चाहिँ धेरै धेरै सहृदय नै धन्यवाद दिन चाहन्छु।